पर्यटन विस्तारमा निजी क्षेत्रसँग सहकार्य बढाइने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। पर्यटन प्रवर्धनका निम्ति द्रुत गतिमा काम भइरहेकाले होटल व्यवसायीहरूलाई चिन्ता नगर्न आग्रह। काठमाडौँको निषेधित क्षेत्र मानिने सिंहदरबारको गेट अगाडि मोटरसाइकल पार्किङ गरेर अनेरा सोबिउका विद्यार्थीहरूद्वारा प्रदर्शन। विद्यार्थी संगठनका अध्यक्ष दीपक धामी सहित 7 जनालाई प्रहरीले गर्यो पक्राउ। अनेरा सोबिउका नेताहरूलाई पक्राउ गरेको भन्दै एमाले जनायो आपत्ति। गिरफ्तार गरिएका नेतालाई रिहाई गर्न अनेरा सोबिउको माग। रिहाई नगरिए देशव्यापी सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी। सिंहदरबारभित्र करार र अस्थायी कर्मचारीको पनि विरोध प्रदर्शन। उचित मूल्य नपाएको भन्दै गोलबेडा फ्याँकेर माइती घरमा गरे कृषकहरूले प्रदर्शन। सरकारद्वारा करिब 60,000 करार, अस्थायी तथा ज्यालाधारी कर्मचारी हटाउने नीतिगत निर्णयका लागि प्रस्ताव तयार। एलपी ग्यासको वितरण व्यवस्थित बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। संचार गृह तथा अन्य स्थानमा अव्यवस्थित रूपमा गाडी पार्किङ गरी त्रास फैलाउने घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न रासोपा नेता तथा प्रतिनिधि सभा सदस्य मनिष शाहको आग्रह। रासोपाका महामन्त्री तथा सांसद विपिन आचार्यद्वारा संसदको पनि 100 दिनको समीक्षा गर्न सभामुखसँग आग्रह। जसपा नेपालका सांसद महन्त ठाकुरले दिए प्रधानमन्त्री बालेन शाहलाई नेपाली हिटलरको संज्ञा। इलामका सांसद निष्कल राईद्वारा जिल्लाको सडक पूर्वाधारको दयनीय अवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउँदै तत्काल मर्मत तथा पुनर्निर्माण गर्न माग। भक्तपुरको बोडे होल्डिङ सेन्टरका सुकुम्बासीले सरकारलाई बुझाए 12 बुँदे मागपत्र। भूस्वामित्व सहितको स्थायी पुनर्स्थापना, सम्मानपूर्वक बाँच्न पाउने अधिकार तथा बास अधिकारको सुनिश्चित गर्न माग। सुकुम्बासी समस्या, महँगी नियन्त्रण लगायतका विषयमा प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। सुदूरपश्चिम बजेटको चर्किएको विवादका बीच मुख्यमन्त्री कमल बहादुर शाहद्वारा नेकपा एमालेका मन्त्रीहरूलाई बर्खास्त। काङ्ग्रेसले 7वटै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने, कर्णाली सरकारबाट बाहिरियो काङ्ग्रेस, मन्त्रीहरूद्वारा सामूहिक राजीनामा। उपसभामुख रुबी कुमारी नेतृत्वको टोली चीन प्रस्थान, नेकपा संयोजक प्रचण्ड पनि श्रीलङ्का प्रस्थान। कानून मन्त्री सोभिता गौतमले सभामुखलाई बुझाउनुभयो सरकारले ल्याउँदै गरेका 166वटा विधेयकको सूची। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने तयारीमा फ्लाइ दुबई। अन्तर्राष्ट्रिय उडानको पर्खाइमा गौतम बुद्ध विमानस्थल उडान नहुँदा खर्च धान्नै मुस्किल। 6 लाख घुस रकम सहित इलामको चुलाचुली गाउँपालिकाका इन्जिनियर पक्राउ। र खेल खबरमा एसीसी महिला अन्डर 19 प्रिमियर कपको क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले पराजित गर्दै नेपाल सेमी फाइनलमा प्रवेश। जितसँगै आगामी अन्डर 19 महिला एसिया कपका लागि पनि छनौट। यी हुन् आज असार 31 गते बुधबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन, आज असार 31 गते बुधबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले देशको पर्यटन प्रवर्धनका निम्ति द्रुत गतिमा काम भइरहेकाले होटल व्यवसायलाई चिन्ता नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा होटल संघ नेपाल हानका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएकाले राज्यलाई आफ्नो बलियो साझेदार मानेर काम गर्न अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानूनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न, साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP ढाँचामा काम गर्न सकिने सहकार्यबारे अध्ययन गर्न आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलको उपस्थितिमा भएको उक्त छलफलमा हानका पदाधिकारीहरूले मुलुकको होटल उद्योगले वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको जानकारी गराउनु भएको थियो। हाल वार्षिक 12 लाख मात्रै पर्यटक भित्री रहेका जानकारी दिँदै व्यवसायीहरूले पर्यटक आगमन बढेसँगै आन्तरिक रोजगारीमा वृद्धि गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्न होटल उद्योग एक बलियो माध्यम बन्ने बताउनु भएको छ। मुलुकलाई आरोग्य पर्यटन, विवाह गन्तव्य र सीमा पार पर्यटनका रूपमा विकास गर्न प्रचुर सम्भावना रहेको औल्याउँदै उनीहरूले सरकार समक्ष केही नीतिगत मागहरू प्रस्तुत गरेका थिए। यसैगरी उनीहरूले पोखरा र भैरहवा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरी नेपाल एयरलाइन्सको सेवामा सुधार ल्याउन पनि अनुरोध गरेका छन्। काठमाडौँको निषेधित क्षेत्र मानिने सिंहदरबारको गेट अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शन गरिएसँगै प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउका अध्यक्ष दीपक धामी सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको हो। आज बिहान सिंहदरबार गेट अगाडि आफ्ना मोटरसाइकल तेर्स्याएर पार्किङ गरी यातायात अवरुद्ध पारेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। अनेरासोबिउका अनुसार प्रहरीले अनेरासोबिउका केन्द्रीय अध्यक्ष दीपक धामी, जीत प्रसाद सिटौला, विशाल खड्का, रवि मगर, विष्णु उपरकोटी, सुदीप थापा, शिरिष बुढाथोकीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। केही दिन अघि मिडिया हाउस अगाडि गाडी राखेर त्रास फैलाएको घटना र पछिल्लो समय राज्य आतंक बढेको भन्दै विद्यार्थीहरूले सो शैलीको विरोध प्रदर्शन गरेको बताएका छन्। अनेरासोबिउका नीति योजना तथा अनुसन्धान आयोगका अध्यक्ष प्रकाश विष्टले यो सरकारको अलोकतान्त्रिक र गैर जिम्मेवार कदम विरुद्धको सांकेतिक विरोध भएको बताएका छन्। यसैबीच सिंहदरबार गेट अगाडि भेला भएका युवाहरूलाई पक्राउ गरेको भनेर नेकपा एमाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक ऐन महरले पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। अनेरासोबिउका साथीहरू सिंहदरबार अगाडि सरकारसँग केही माग लिएर आइरहेका थिए। सरकारले प्रहरीले धरपकड गरेर दमन गरेर पक्राउ गरेको छ। उहाँले भन्नुभएको छ, उनीहरू सिंहदरबार जलाउन आएका थिएनन्, कानुनी राज्य र राज्य आतंकका विरुद्धमा सरकारलाई ध्यानाकर्षण गराउन आएका थिए। उहाँले भन्नुभएको छ, उनीहरूलाई तत्काल रिहा गर्नु पर्यो, तर सरकारले धरपकड गरेको भन्दै रिहा गर्न उहाँले माग गर्नुभएको छ। यसैबीच अनेरासोबिउले पनि आफ्ना पक्राउ परेका कार्यकर्ताहरूलाई रिहा गर्न माग गरेको छ। महासचिव अञ्जना शिवाकोटीले वक्तव्य जारी गर्दै गिरफ्तार गरिएका संगठनका अध्यक्ष सहितका नेताहरूलाई रिहाई गर्न माग राख्नु भएको हो। सरकारले संघ, प्रदेश र स्थानीय तह अन्तर्गत विभिन्न मन्त्रालय, निकाय, आयोग तथा कार्यालयहरूमा कार्यरत करिब 60,000 करार अस्थायी तथा ज्यालादारी कर्मचारी हटाउने नीतिगत निर्णयका लागि प्रस्ताव तयार गरेको छ। स्रोतका अनुसार मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयले उक्त प्रस्ताव तयार गरेको हो। प्रस्तावमा निर्णय गर्न प्रधानमन्त्री कार्यालयले केही दिन यता उच्च कर्मचारीहरूसँग छलफल तथा बैठक गरिरहेको छ। मंगलबार पनि प्रधानमन्त्री कार्यालयले यस्तै बैठक गरेको थियो। उक्त बैठकमा कानून हेर्ने सचिव पुष्कर सापकोटा सहभागी हुनुहुन्थ्यो। त्यसैगरी बैठकमा सुमन दाहाल, बाबुराम भण्डारी, बलराम रिजाल, गोविन्द रिजाल, ढोलक बहादुर भण्डारी लगायतका सहसचिवहरू सहभागी हुनुभएको थियो। मंगलबारको बैठकमा सामान्य छलफल भयो, तर धेरै कुरा हुन पाएन। हामी सबै व्यस्त थियौं, ठूलो निर्णय भएन। सम्भवतः यो निर्णय चाँडै हुनेछ। स्रोतका अनुसार प्रधानमन्त्री कार्यालयले तयार गरेको प्रस्तावमा भनिएको छ, सहयोगी सेवा तथा सामान्य प्रकृतिका प्राविधिक सेवाका लागि सरसफाईकर्मी, कार्यालय सहयोगी, प्लम्बर, बगैँचे, माली, मेकानिक, मलेप, बेरुजु, फर्स्यौट सम्बन्धी सहयोगी, माइक अपरेटर, हलुका सवारी चालक, सहायक computer operator, computer technician, data entry operator, computer operator आदि भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला एवं सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहने गरी एउटा पब्लिक कम्पनी लिमिटेड स्थापना गर्ने वा आउटसोर्सिङ गर्ने भन्ने विषयमा नीतिगत स्पष्टता गरिनेछ। यस्तो सेवा प्रबन्धको विद्यमान ढाँचामा रूपान्तरण गर्नका लागि प्रविधिको उपयोग, सम्बन्धित कर्मचारीहरूबाट सहजै सम्पादन हुने काम आफै पनि गर्ने आचार संहिता निर्माण समेतबाट उक्त सहयोगी सेवाका समग्र परिमाण कम्तीमा पनि 50% घटाई बाँकी रहने कामका लागि कार्य विवरण र कार्य विश्लेषणका आधारमा निकायगत न्यूनतम जनशक्ति आकलन गरी यस्तो सेवा उक्त कम्पनी मार्फत वा आउटसोर्सिङबाट लिने व्यवस्था मिलाइनेछ। स्रोतका अनुसार हाल संघमा 10 देखि 12 हजार, प्रदेशमा 6 हजार तथा स्थानीय तहमा 35,000 करारका कर्मचारी कार्यरत छन्। संघ तथा प्रदेशका सबै मन्त्रालयमा करारका कर्मचारी कार्यरत छन्। करारका कर्मचारी हटाई आउटसोर्सिङबाट कर्मचारी भर्ना गर्ने विषयमा केही दिन अघि पनि प्रधानमन्त्री कार्यालयले सचिव स्तरीय बैठक बोलाएको थियो। उक्त बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव किरण शर्मा, पुष्कर सापकोटा, घनश्याम उपाध्याय, मदन भुजेल लगायतका सचिवहरूको सहभागिता रहेको थियो। स्रोतका अनुसार करारका कर्मचारी हटाई आउटसोर्सिङबाट काम लिने विषयमा प्रधानमन्त्रीको सचिवालयको चासो रहेको छ। यसैबीच समाज कल्याण परिषदले करारमा कार्यरत 49 जना कर्मचारीको करार नवीकरण नगर्ने निर्णय गरेको छ। समाज कल्याण परिषदको सदस्य सचिवको समेत जिम्मेवारी सम्हालिरहेका महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुधार मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले परिषदमा कार्यरत स्थायी कर्मचारी बाहेक सबैको करार नवीकरण नगर्ने निर्णय भएको बताउनु भएको छ। यस क्रममा सरकारले करार कर्मचारी हटाउन लागेको विषयमा करार अस्थायी तथा ज्यालाधारी कर्मचारीहरू भने आन्दोलित भनेका छन्। उनीहरू अर्थ मन्त्रालयमा विरोध जनाएका र सिंहदरबारमा आन्दोलन गरिरहेका छन्। सरकारले संघ, प्रदेश र स्थानीय तह अन्तर्गत विभिन्न मन्त्रालय, निकाय, आयोग तथा कार्यालयहरूमा कार्यरत करिब 60,000 करार अस्थायी तथा ज्यालादारी कर्मचारी हटाउने नीतिगत निर्णयका लागि प्रस्ताव तयार गरेपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। लामो समयदेखि जिम्मेवारी निर्वाह गर्दै आएका कर्मचारीलाई विकल्प बिना हटाउने निर्णयले उनीहरूको जीविकोपार्जनमा प्रत्यक्ष असर पर्ने उनीहरूको भनाइ छ। त्यसैले सरकारले नीति पुनर्विचार गरी उचित समाधान खोज्नुपर्ने उनीहरूको माग छ। आफूहरूको रोजीरोटी खोसिएमा अझै कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। सरकारले भने सार्वजनिक खर्च नियन्त्रण र कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यले आउटसोर्सिङ प्रणालीमा प्राथमिकता दिने नीति अघि सारेको छ। उत्पादनको उचित मूल्य नपाएको भन्दै किसानहरू माइतीघरमा गोलभेडा फ्याँकेर प्रदर्शन गरेका छन्। माइतीघर मण्डला क्षेत्रमा भेला भएका किसानहरूले गोलभेडा पोख्दै आज प्रदर्शन गरेका हुन्। उचित मूल्य नपाएको र बिचौलिया हटाउन माग गर्दै प्रदर्शन गरेको किसान बम तामाङले बताउनु भएको छ। उहाँका अनुसार प्रदर्शनका लागि कृषि फार्मबाटै गोलभेडा ल्याएर माइतीघरमा किसानहरू भेला भएका थिए। प्रदर्शनका क्रममा किसानहरूले कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरी विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले गोलभेडा तथा अन्य तरकारीको न्यूनतम समर्थन मूल्य तोक, कृषि बीमा लागू गर लगायतका नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। साथै उनीहरूले मन्त्रालय र मन्त्रीले किसानका समस्या समाधान गर्न नसकेको भन्दै कृषि मन्त्री मुर्दाबादको नारा लगाएका थिए। कृषि पेसालाई सुरक्षित र मर्यादित बनाउन सरकारले तत्काल नीतिगत सुधार गरी किसान मैत्री कदम चाल्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। माग पूरा नभए आन्दोलनलाई थप कडा बनाउने चेतावनी समेत किसानहरूले दिएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले खाना पकाउने ग्यास एलपी ग्यासको वितरण, अनुगमन र व्यवस्थापनलाई प्रविधि मैत्री र व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। समितिको बैठकमा बोल्दै सभापति अन्सारीले ग्यास आपूर्ति श्रृङ्खलामा देखिएका समस्या समाधानका लागि ठोस कदम चाल्न सरोकारवाला निकायको ध्यानाकर्षण गराउनु भएको हो। सभापति अन्सारीले प्रत्येक घरधुरीमा कुन कम्पनीका कतिवटा सिलिन्डर छन् भन्ने यकिन तथ्याङ्क राख्न हाउस होल्ड म्यापिङ र एकीकृत सूचना प्रणालीको आवश्यकता रहेको बताउनुभयो। कुन घरमा कुन कम्पनीको कति सिलिन्डर पुगेको छ भन्ने कुराको जानकारी सम्बन्धित कम्पनी र नियामक निकायलाई हुनुपर्छ। यसका लागि स्थानीय तहसँगको समन्वयमा एकीकृत प्रणाली लागू गर्न ढिलाइ गर्न हुँदैन। हामीलाई गम्भीर छौं भन्ने जस्ता परम्परागत आश्वासन मात्र चाहिएको होइन, उहाँले भन्नुभएको छ। उहाँले आधा सिलिन्डरको प्रयोगबाट प्राप्त भएका उपलब्धि र समस्याहरूको समीक्षा गर्दै आगामी दिनमा परिमार्जित निजी नीति तुल्याउनु पर्नेमा जोड दिनुभयो। साथै ढुवानीमा सहज हुने र सुरक्षित मानिने लाइट वेट कार्बन फाइबर सिलिन्डरको प्रयोग व्यापक हुन नसकेकामा चासो व्यक्त गर्दै त्यसको गुणस्तर र सुरक्षाबारे पनि स्पष्ट पार्न आग्रह गर्नुभएको छ। पाइपलाइन निर्माण र भण्डारण क्षमता विस्तारका लागि कति दिनभित्र काम सम्पन्न हुन्छ त्यसको स्पष्ट कार्यतालिका मन्त्रीज्यूले सार्वजनिक गर्नुपर्छ। लक्ष्यसहितको प्रतिबद्धता नभएसम्म सुधार सम्भव छैन, उहाँले भन्नुभयो। सभापति अन्सारीले सहरी क्षेत्रका हाउसिङ कोलोनी र अपार्टमेन्टहरूमा ग्यास आपूर्तिलाई व्यवस्थित गर्न सामूहिक वितरण प्रणालीको अवधारणा अघि सार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य मनिष झाले संचार गृह तथा अन्य स्थानमा अव्यवस्थित रूपमा गाडी पार्किङ गरी त्रास फैलाउने घटनाको छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने बताउनु भएको छ। विभिन्न संचार माध्यमको कार्यालय आसपास अव्यवस्थित रूपमा गाडी पार्किङ गरेर त्रास सृजना गरिएको घटनाप्रति सामाजिक सञ्जाल मार्फत उहाँले यसमा संलग्न व्यक्तिमाथि अनुसन्धान गरी कानूनी कारबाही हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसमा जे संलग्न छ अनुसन्धान र कारबाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँले आपत्ति जनाउँदै थप्नु भएको छ कि यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजी शहादत भएको हो। यस किसिमको कामप्रति घोर आपत्ति छ, उहाँले लेख्नु भएको छ। सत्तारूढ रासोपाका महामन्त्री समेत रहनुभएका सांसद विपिन आचार्यले प्रतिनिधि सभाको पनि 100 दिनको समीक्षा गर्न प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकारको 100 दिनको समीक्षा भए जस्तै संसदको समीक्षा पनि प्रस्तुत गर्न आग्रह गर्नुभएको हो। सामान्यतया सरकारको 100 दिन पुगेपछि हनिमुन पिरियड सकिन्छ र त्यसको समीक्षा गर्ने अभ्यास छ। संसदको हकमा चाहिँ हनिमुन पिरियड भनेर सुने जस्तो लाग्दैन। खैर जे होस्, सांसदले पनि आफ्नो समीक्षा गर्ने बेला चाहिँ भयो कि जस्तो लाग्छ, उहाँले भन्नुभएको छ। संसद सुरु भएदेखि अहिलेसम्म सांसदहरूको उपस्थिति कति रह्यो, सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिहरूले कति काम गरे, संसदमा उठेका शून्य, विशेष र आकस्मिक समयका कुराहरू कति सम्बोधन भए, सांसदहरूको प्रस्तुति कस्तो रह्यो भनेर 100 दिनको समीक्षा गर्न भन्नुभएको छ। प्रतिनिधि सभा नियमावली उल्लङ्घन कसले कति पटक गरे, त्यसलाई संसदले कसरी लियो भन्ने बारे पनि समीक्षा गर्न उहाँले सभामुखसँग आग्रह गर्नुभएको छ।
जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ठाकुरले शाह नेतृत्वको प्रशासनलाई अकार्यकुशलको संज्ञा दिँदै शाहलाई नेपाली हिटलरको रूपमा टिप्पणी गर्नुभएको छ। ठाकुरले सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्नुभएको छ। सांसद ठाकुरले शाहले कर्मचारी प्रशासनमाथि प्रहार गरेको र दरबन्दीमा रहेका कर्मचारीलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको पनि आरोप लगाउनु भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रका विषयमा बोल्दै ठाकुरले निजी विद्यालय, बोर्डिङ स्कुल र नर्सिङ होमहरूमाथि भइरहेको कडाइले लाखौं विद्यार्थी र शिक्षकको भविष्यमा असर पर्ने बताउनु भएको छ। इलामका सांसद निष्कल राईले जिल्लाको सडक पूर्वाधारको दयनीय अवस्थाप्रति सरकारको ध्यानाकर्षण गराउँदै तत्काल मर्मत तथा पुनर्निर्माण गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद राईले मेची राजमार्ग सहित इलामका विभिन्न सडक खण्ड अन्तर्गत जीर्ण बनेकाले बिरामी र सुत्केरीलाई अस्पतालसम्म पुर्याउन समेत कठिनाई भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, इलामको विषयमा यहाँ बोल्दै गर्दाखेरि आज हामीले भनिरहेको इलामलाई हरित नगरी इलाम भनेर भन्थ्यौं, तर आज हिलोमय इलाम हुन पुगेको छ। मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक पनि बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको अस्पतालसम्म आउन सक्ने स्थिति छैन। उहाँले इलामको माई जोगमाई खोलाको बेली ब्रिज, पुवा खोलाको बेली ब्रिज तथा सिमल गोल क्षेत्रका सडकहरूको अवस्था सुधारका लागि पटक पटक सदनमा आवाज उठाए पनि सरकारले सुनवाई नगरेको गुनासो गर्नुभएको छ। गत वर्षको प्राकृतिक विपत्तिपछि इलामलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरिए पनि आवश्यक बजेट पूर्ण रूपमा उपलब्ध नगराइएको उहाँको भनाइ थियो। सन्दकपुर, माईजोगमाई, रोङ र सूर्योदय नगरपालिका उच्च जोखिममा रहेको उल्लेख गर्दै उहाँले ती क्षेत्रमा अझै पनि बस्ती विस्थापनको जोखिम कायम रहेको बताउनु भएको छ। राईले माईजोगमाई गाउँपालिका र आसपासका क्षेत्रमा नदी कटानका कारण खेतीयोग्य जमिनमा ठूलो क्षति पुगेको उल्लेख गर्दै प्रभावित किसानलाई राहत र नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभएको छ। भक्तपुरको बोडे स्थित कृषि विकास तालिम केन्द्रको होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासीले सरकार समक्ष 12 बुँदे मागपत्र बुझाएका छन्। मागपत्र बुझाउँदै उनीहरूले भूस्वामित्व सहितको स्थायी पुनर्स्थापना, सम्मानपूर्वक बाँच्न पाउने अधिकार तथा बास अधिकारको सुनिश्चितता गर्न माग गरेका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्का तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका सल्लाहकार उत्तम निरौला होल्डिङ सेन्टरको अनुगमनका क्रममा पुगेका बेला पीडितहरूले मागपत्र बुझाएका हुन्। मागपत्रमा भूस्वामित्व सहितको स्थायी पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा सार्वजनिक गर्न माग गरिएको छ। त्यस्तै वैकल्पिक व्यवस्थापन बिना गरिएको विस्थापनबारे सरकारको आधिकारिक धारणा, समान र पारदर्शी राहत वितरण, होल्डिङ सेन्टरमा न्यूनतम मानवीय सुविधा, बालबालिकाको शिक्षा, स्वास्थ्य सेवा, स्वतन्त्र अनुगमन अधिकारको स्वतन्त्र प्रयोग, पटक पटक स्थानान्तरण रोक्न, डिजिटल लागतका आधारमा पुनर्स्थापनाको प्रक्रिया अघि बढाउन, समय सीमा सहितको लिखित प्रतिबद्धता तथा सरकार र पीडितबीच नियमित संवाद संयन्त्र गठन गर्न माग गरिएको छ। मागपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी खड्काले सुकुम्बासीको माग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सम्बन्धित निकायमा पठाउने र आफ्नो तर्फबाट सकेसम्म आवश्यक समन्वय र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सुकुम्बासी समस्या, महँगी नियन्त्रण, सुशासनका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गीता गुरुङले सुकुम्बासी समस्याको दिगो व्यवस्थापन, महँगी नियन्त्रण, शिथिल अर्थतन्त्रलाई नयाँ गति दिन तथा जनतामा आशा जगाउने गरी काम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका गंगादेवी श्रेष्ठले कूटनीतिक प्रयास मार्फत नेपाल भारत सीमा समस्या समाधान गर्न सरकारलाई सुझाव दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाहीले आरोप प्रत्यारोप त्यागेर समृद्धिको जनअपेक्षा पूरा गर्नुपर्नेतर्फ सबैको प्रयास केन्द्रित हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। श्रम संस्कृति पार्टीका अम्बिकादेवी सङ्ग्रौलाले नागरिकको जीवधनको रक्षा गर्ने जिम्मेवारी सत्ता र प्रतिपक्ष दुवैको भएको उल्लेख गर्दै कानूनी शासन कायम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका ताहिर अली भाटले सदनको गतिरोध अन्त्य गरेर सभाका काम कारवाहीलाई व्यवस्थित बनाउने सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सभामुखलाई सुझाव दिनुभएको थियो। सुदूरपश्चिममा बजेटको चर्कीको विवादका बीच मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा एमालेका मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको छ। बजेट पुनर्लेखनको माग राखेर बजेटमाथि नेकपा एमालेका सांसदहरूले खर्च कटौती प्रस्ताव दर्ता गरेपछि सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेबीच विवाद चुलिएको थियो। मुख्यमन्त्री शाहले नेकपा एमालेका मन्त्रीहरूलाई बोलाएर सरकारबाट राजीनामा दिन वा बजेटलाई समर्थन गर्ने विकल्पबारे एक रोज्न आग्रह गर्नुभएको थियो। छलफल निष्कर्षविहीन टुङ्गिएपछि मुख्यमन्त्री शाहले प्रदेश सरकारमा रहेका नेकपा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। नेकपा एमालेका तर्फबाट सरकारमा रहेका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की तथा भौतिक पूर्वाधार राज्यमन्त्री निर्मला साउदलाई शाहले बर्खास्त गर्नुभएको हो। मुख्यमन्त्री शाहले नेकपा एमालेलाई बर्खास्त गरेपछि सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेस र नेकपा एमाले बीचको 25 महिना लामो गठबन्धन टुटेको छ। एक महिना अघि आफ्नै दल नेपाली कांग्रेसको बहुमत सांसदहरूको हस्ताक्षर अभियानले उत्पन्न संकटलाई मन्त्री फेरबदल गरेर टारेका मुख्यमन्त्री कमलबहादुर शाह अहिले सत्तारूढ दल एमालेको बजेटमाथिको विरोध मिलाउन नसकेर संकटमा परेका छन्। असार 1 गते मध्यरातमा प्रस्तुत बजेटको नेकपा एमाले गरेको थियो। नेपाली कांग्रेसको नेतृत्वमा रहेको प्रदेश सरकार बजेटको विवादले संकटमा परेपछि केन्द्रबाट प्रतिनिधिका रूपमा नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेल र नेकपा एमालेका लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल आएर छलफल गर्दा पनि निष्कर्ष निस्कन सकेको थिएन। मुख्यमन्त्री शाह शीर्ष नेतासँग छलफल गर्न काठमाडौँ गएर धनगढी फर्किनु भएको थियो। केन्द्रमा गएर छलफल गर्दा पनि बजेट विवादमा नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमति जुट्न नसकेपछि मुख्यमन्त्री शाह नेकपा एमालेका मन्त्रीलाई बर्खास्त गर्ने निर्णयमा पुगेको उहाँ निकट स्रोतले बताएको छ। नेपाली कांग्रेसले 7वटै प्रदेशमा नेकपा एमालेसँगको सहकार्य तोड्ने भएको छ। प्रदेश सरकारहरूमा नेकपा एमाले देखाएको व्यवहार ठिक नभएको भन्दै कांग्रेसले सबै प्रदेशबाट आफ्नो पार्टीका मन्त्री फिर्ता बोलाउने भएको हो। पार्टी स्रोतका अनुसार शीर्ष नेताहरूबीच निरन्तर भएको छलफलमा सहमति जुट्न नसकेपछि एमालेसँगको सहकार्यबाट कांग्रेस पछि हट्ने भएको हो। हाम्रा 7वटै प्रदेश सरकारमा भएका मन्त्रीहरूलाई फिर्ता बोलाउँछौं, कांग्रेसका एक पदाधिकारीले भन्नुभयो। यसैबीच कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली कांग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। मन्त्री परिषद बैठक बस्नु अघि कांग्रेस सांसदहरूले राजीनामा बुझाएका हुन्। मुख्यमन्त्री यामलाल कँडेलले निर्देशनालयहरू तथा तालिम केन्द्रहरू खारेज गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेपछि कांग्रेसबाट सहभागी मन्त्रीहरूले राजीनामा दिएका हुन्। प्रदेश सरकारले कृषि विकास निर्देशनालय, पशुपक्षी विकास निर्देशनालय, कृषि तालिम केन्द्र लगायतका कार्यालयहरू खारेज गर्ने निर्णय गरेपछि कांग्रेसबाट सहभागी मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। कांग्रेसबाट एमाले नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्रीमा राजविक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन तथा वातावरण मन्त्रालयमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा विजया बुढा सहभागी रहनुभएको थियो। प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारीको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधि मण्डल चीन प्रस्थान गरेका छन्। चीनको न्याङची सहरमा हुने 5औं चीन सिजाङ सीमापार अन्तर्राष्ट्रिय सहकार्य मञ्चमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आगामी साउन 1 गतेसम्म हुने उक्त कार्यक्रममा उपसभामुखले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा सिजाङ स्थित लिन्ची सहरमा कम्युनिस्ट पार्टीका सचिव वाङ जुनझेङ बीच उहाँको भेटवार्ता हुने कार्यक्रम तय भएको छ। यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्का प्रस्थान गर्नुभएको छ। कम्युनिस्ट, समाजवादी, प्रगतिशील तथा वामपन्थी शक्तिहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेसनल पिपुल्स एसेम्ब्ली IPA को आयोजनामा श्रीलङ्काको कोलम्बोमा हुने क्षेत्रीय स्थिरता र आर्थिक लचिलोपन सम्बन्धी एसियाली संवादमा सहभागी हुन उहाँ आज श्रीलङ्का प्रस्थान गर्नुभएको हो। कार्यक्रम जुलाई 16 देखि 18 2026 सम्म आयोजना हुनेछ। दाहालसँगै नेपाली प्रतिनिधि मण्डलमा पार्टीका नेताहरू बलराम बास्कोटा, बलदेव चौधरी, दामा शर्मा, माधव पन्त र गंगा दाहाल सहभागी रहनु भएको छ। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, चीन लगायतका देशहरूको सहभागिता रहेको छ। सरकारले संसदलाई बिजनेसको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। साथै मन्त्री गौतमले सरकारले ल्याउँदै गरेका 166वटा विधेयकको सूची सभामुख डोलप्रसाद अर्याललाई बुझाउनु भएको छ। 166वटा विधेयकलाई प्राथमिकताका आधारमा सरकारले संसदमा दर्ता गर्नेछन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विश्वभर रहेका नेपाली विज्ञ, अनुसन्धानकर्ता र पेसाकर्मीहरूलाई नेपालको नवप्रवर्तन यात्रामा सक्रिय योगदान गर्न आह्वान गर्नुभएको छ। उहाँले नेपालको आर्थिक रूपान्तरणका लागि विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय विकाससँग जोड्नुपर्नेमा जोड दिनुभएको छ। विज्ञ, अनुसन्धानकर्ता, शिक्षाविद तथा विदेशमा कार्यरत नेपाली सेवा पेसाकर्मीहरूसँगको छलफल कार्यक्रममा बोल्दै मन्त्री पुनले नवगठित मन्त्रालय अहिले शून्यबाट सुरुवात गरिरहेको।
बताउँदै यसको संस्थागत विकासका लागि स्वदेश तथा विदेशका नेपाली विज्ञहरूको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले मन्त्रालयसँग हालसम्म समर्पित प्राविधिक टोली, स्पष्ट कार्य संरचना तथा आवश्यक कानूनी आधार तयार भइ नसकेको स्वीकार गर्दै आगामी 3 महिनाभित्र संस्थागत संरचना निर्माणसँगै विश्वविद्यालयमा हुने अनुसन्धानलाई व्यवहारिक तथा उत्पादनमुखी अनुसन्धानमा रूपान्तरण गर्ने लक्ष्य रहेको बताउनु भएको छ। नेपाली कांग्रेस संसदीय दलले पार्टीका सांसद नभएका जिल्लामा संगठन समन्वय र सम्पर्कलाई प्रभावकारी बनाउन प्रतिनिधि सभाका सांसदहरूलाई थप जिल्लाको जिम्मेवारी कार्यदेशसहित दिएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दलका नेता भीष्मराज आङदाङबेको अध्यक्षतामा बसेको बैठकले प्रत्येक सांसदलाई आफ्नो निर्वाचित जिल्ला बाहेक एक वा एकभन्दा बढी जिल्लाको जिम्मेवारी कार्यदेशसहित तोक्ने निर्णय गरेको छ। प्रमुख सचेतक वासना थापाका अनुसार सांसद नरेन्द्र कुमार केरुङलाई उदयपुर र गोर्खा, गीता कुमारी सेन्दाङलाई ओखलढुङ्गा, निष्कल राईलाई स्याङ्जा, सन्तोष सुब्बालाई धनकुटा, प्रकाश सिंह कार्कीलाई सङ्खुवासभा, गीता गुरुङलाई खोटाङ र डाक्टर प्रमिला कुमारी गच्छदारलाई सुनसरी, रुक्मिणी देवी कोइरालालाई भोजपुर, मनमाया विश्वकर्मालाई नवलपरासी तथा सुशीला ढकाल आचार्यलाई ललितपुरको जिम्मेवारी दिएको छ। त्यसैगरी रिना उप्रेतीलाई दोलखा, फिरदोस आलमलाई बारा, डाक्टर शाहजहान खातुनलाई सर्लाही, डाक्टर चन्द्र मोहन यादवलाई सिराहा, निनु कुमारी कर्णलाई सप्तरी, रेखा कुमारी यादवलाई पर्सा, मोहन आचार्यलाई काठमाडौँ, मदन कृष्ण श्रेष्ठलाई रामेछाप, डाक्टर गंगालक्ष्मी रावललाई काभ्रेपलाञ्चोक र पवित्रा विकलाई सिन्धुपाल्चोकको जिम्मेवारी तोकिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 3 वर्ष पूरा हुँदा पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। सरकार र निजी क्षेत्रको पहलमा 3 फरक अन्तर्राष्ट्रिय गन्तव्यमा पोखराबाट उडान सुरु गर्ने प्रयास भए पनि सफलता मिलेको छैन। करिब 22 अर्ब रुपैयाँ लगानीमा निर्माण भएको विमानस्थलबाट सुरुमा उत्तरी छिमेकी देश चीनको छेन्दु र लासा उडान भएको थियो। चीनको सिचुवान एयरलाइन्सले छेन्दुमा चार्टर उडान र हिमालय एयरलाइन्सले छेन्दुमा नियमित उडान गरेका थिए। त्यसले पोखराबाट अन्तर्राष्ट्रिय उडान सम्भव छ भन्ने पुष्टि त भयो, तर नियमित भने हुन सकेन। सिचुवान एयरलाइन्सले छेन्दुमा 11वटा उडान गर्यो। ती उडान चार्टर्डमा सीमित रहे। हिमालय एयरलाइन्सले भने 2025 मार्चदेखि लासा नियमित उडान थाले पनि यात्रु नभएकाले एक वर्ष नबित्दै बन्द भयो। केही समय भुटानको पारो एयरलाइन्सले पोखरा थिम्पू उडान गर्यो, तर त्यसले पनि निरन्तरता पाउन सकेन। त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भएको छैन, तर अन्तर्राष्ट्रिय उडानका लागि प्रयास भने जारी छ। यसै क्रममा फ्लाई दुबईले पोखरा दुबई उडान गर्ने तयारी थालेको छ। यो विमानस्थलले सेप्टेम्बर 23 असोज 7 देखि पोखरा दुबई उडान गर्ने तालिका सार्वजनिक गरी भाडादर तोकेर टिकट बुकिङ पनि खुल्ला गरेको छ। पोखरा पर्यटकीय राजधानी प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखरासहित आसपास क्षेत्रबाट वैदेशिक रोजगारीका लागि दुबई, कतार, साउदी अरेबिया र मलेसिया जानको संख्या धेरै भएकाले उडान सहजै चल्ने फ्लाई दुबईको विश्वास छ। 2027सम्मका लागि टिकट बुकिङ खुल्ला गरेको फ्लाई दुबईको बुकिङ भने हाललाई उत्साहजनक छैन। दुबईबाट पोखरा उडान टिकट बुकिङ राम्रै भए पनि पोखराबाट दुबई जान एकाध बाहेक अन्यले टिकट बुकिङ नगरेको एयरलाइन्स निकट स्रोतले जनाएको छ। यसबाट दबावमा परेको फ्लाई दुबईले उडान दिगो बनाउन साझा पहल कदमी लिनुपर्ने भन्दै तीन तहका सरकार र निजी क्षेत्रलाई सहकार्यका लागि आग्रह गरेको छ। संघीय सरकारसँग नियमित संवाद गरिरहेको फ्लाई दुबईका अधिकारीहरूले केही दिन अघि पोखरा पुगेर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमाल, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश प्रमुख मणिराज लामिछाने, कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ समेतलाई भेटेर पोखरा दुबई उडान दिगो बनाउन सहजीकरण गरिदिन आग्रह गरेको छ। उनीहरूले पोखरा उद्योग वाणिज्य संघ, नाटा, हान, टान, रेवान र NYF का प्रतिनिधिसँग पनि भेटेर व्यावसायिक साझेदारीसँगै उडान प्रवर्धनमा सघाउन आग्रह गरेका छन्। यसैबीच भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल योजना अनुरूप सञ्चालनमा आएको भए अहिले अन्तर्राष्ट्रिय विमानस्थलका टर्मिनल भवनहरू भरिभराउ हुन्थे। यात्रु आवागमनले विमानस्थल मात्रै होइन, भैरहवा सहर नै गुल्जार हुन्थ्यो, तर अवस्था ठिक उल्टो छ। 2071 माघमा शिलान्यास भई 2079 जेठ 2 गते उद्घाटन गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अक्कल झुक्कलमा मात्र भइरहेका अन्तर्राष्ट्रिय उडान पनि गत चैत्रदेखि ठप्प छन्। उडान नहुँदा अन्तर्राष्ट्रिय टर्मिनल भवनका आगमन र बहिर्गमन कक्ष सुनसान छन्। 4 न्यारो र एक वाइड बडी गरी 4-5 जहाज पार्किङ गर्न मिल्ने विमानस्थल एप्रोन रित्तै छ। ट्याक्सी वे पनि खाली छ। अन्तर्राष्ट्रिय उडान नहुँदा नागरिक उड्डयन प्राधिकरण, भन्सार, अध्यागमन र सुरक्षाका कर्मचारी फुर्सदिला छन्। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि निजी क्षेत्रले पनि पर्यटन व्यवसाय फस्टाउने विश्वासमा अरबौंको लगानी गरेको थियो। उडान नहुँदा लगानी डुब्न थालेको व्यवसायीहरू बताउँछन्। उनीहरू निराश बनेका छन्। Nepal Association of Tour and Travel Agents NATA लुम्बिनीका पूर्व अध्यक्ष विष्णु शर्माले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदा पर्यटन उद्योग विस्तारमा गरिएका अरबौंको लगानी डुब्न लागेको बताउनुभयो। 40 अर्ब रुपियाँको लगानीमा बनेको विमानस्थल पूर्ण सञ्चालनमा नआउँदा निर्माणका लागि लिएको ऋण र ब्याजको भार पनि थपिँदै गएको छ। नाफा त परको कुरा, विमानस्थल सञ्चालन खर्च धान्न पनि मुस्किल भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। विमानस्थलका प्रवक्ता कुमार सुजाखुले आन्तरिक उडानबाट सञ्चालन खर्च धानिएको भए पनि लगानी उठाउने दिशामा भने अगाडि बढ्न नसकेको बताउनु भएको छ। इलामको चुलाचुली गाउँपालिकाका एकजना इन्जिनियर 6 लाख घुस रकमसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा चुलाचुली गाउँपालिकामा कार्यरत इन्जिनियर दिल्लीराज खड्का रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। उनलाई अख्तियारको टोलीले झापाको दमक नगरपालिका 1 स्थित एक खाजा घरबाट पक्राउ गरेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। अख्तियारका अनुसार इन्जिनियर खड्काले पुलको रिडिजाइन स्वीकृत गराइदिएको तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै दुःख र हैरानी दिई घुस रिश्वत मागेका थिए। सेवाग्राहीबाट लिएको 6 लाख रुपियाँसहित उनी पक्राउ परेको अख्तियारले जनाएको छ। र अब खेल समाचार। नेपालले एसीसी महिला अन्डर 19 प्रिमियर कपको क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको छ। यस जितसँगै नेपाल आगामी अन्डर 19 महिला एसिया कपका लागि छनौट भएको छ। जितका लागि 87 रनको लक्ष्य पछ्याएको नेपालले 11.2 ओभरमै एक विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर सावित्री धामीले अभिजित 41 रनको उत्कृष्ट इनिङ्स खेलिन् भने कप्तान सोनी पाखरिनले अभिजित 18 रन जोड्दै टोलीलाई सहज जित दिलाएकी हुन्। अर्की ओपनर साना प्रवीणले 18 रनको योगदान गरिन्। यसअघि टस जितेर ब्याटिङ रोजेको जापान नेपाली बलरहरू सामु टिक्न सकेनन्। निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 86 रनमा सीमित भयो। जापानका लागि कप्तान वियाङ्का सिनोले अभिजित 38 रन बनाइन् भने अन्य ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नेपालका लागि क्रिस्मा गुरुङ र रिया शर्माले समान 2-2 विकेट लिएर जापानी ब्याटिङलाई दबावमा राखे। किफायती बलिङ र उत्कृष्ट फिल्डिङका कारण नेपालले जापानलाई सानो योगफलमा रोक्न सफल भएको थियो। समूह चरणका तीनै खेल जित्दै समूह विजेता बनेको नेपालले क्वार्टर फाइनलमा पनि प्रभावशाली प्रदर्शन दोहोर्यायो। अब नेपालले सेमी फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमी फाइनलमा इन्डोनेसिया र थाइल्याण्ड आम्ने सामने हुनेछन्। सेमी फाइनलमा स्थान बनाएका नेपाल, युएई, इन्डोनेसिया र थाइल्याण्डले आगामी अन्डर 19 महिला एसिया कपमा आफ्नो स्थान सुरक्षित गरेका छन्। हस्त दर्शकवृन्द, यी हुन् आज असार 31 गते बुधबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँ हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई हरेक दिनको न्युज अपडेटका लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त आजलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्। शुभरात्रि।